स्पोर्ट्स टक कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। म राजु सिलवाल। आज हामी क्रिकेट सम्बन्धमा चर्चा गर्न गइरहेका छौँ। नेपालले क्रिकेटमा विभिन्न अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा मुलुकको छवि जाज्वल्यमान पार्दै आइरहेको छ। यसै क्रममा U19 टिमले मलेसियामा भएको एसिया कप क्रिकेट प्रतियोगितामा सेमिफाइनलसम्मको यात्रा तय गरेको छ। यो नेपालको क्रिकेट इतिहासमा महत्त्वपूर्ण उपलब्धि हो। नेपालले उक्त प्रतियोगितामा सेमिफाइनलसम्मको यात्रा मात्र तय गरेन, महाशक्ति राष्ट्र भारतलाई समेत पराजित गरेको थियो। यसैगरी नेपालले उक्त प्रतियोगितामा महत्त्वपूर्ण शैली प्रदर्शन गरेको छ। तर नेपाली टिम सेमिफाइनलमा अफगानिस्तानसँग पराजित भएको छ। यसअघि विभिन्न अन्तर्राष्ट्रिय प्रतियोगितामा नेपाल अफगानिस्तानसँग पराजित भएको थियो। अब नेपालमा क्रिकेट सङ्घ निलम्बन भएको अवस्थामा यी खेलाडीहरूको भविष्य के हुने हो र अब कसरी नेपालको क्रिकेट अगाडि बढ्छ भन्ने सम्बन्धमा कुराकानी गर्नका लागि आज हामीले राष्ट्रिय खेलकुद परिषदको प्रमुख क्रिकेट प्रशिक्षक जगत टमाटालाई अतिथिका रूपमा आमन्त्रण गरेका छौँ। कार्यक्रममा तपाईँलाई स्वागत छ।
धन्यवाद, नमस्ते।
सर्वप्रथम म तपाईँसँग आफ्नो जिज्ञासा राख्न चाहन्छु। मलेसियामा सम्पन्न 19 वर्ष मुनिका खेलाडीहरूको एसिसी एसिया कप क्रिकेट प्रतियोगितामा नेपाली टिमले जुन नतिजा हासिल गरेको छ त्यसलाई तपाईँले कसरी लिनुभएको छ?
सर्वप्रथम त म U19 टिमलाई हृदयदेखि धन्यवाद व्यक्त गर्दछु र मेरो आफ्नो टिम जुन छ हैन, त्यसको तर्फबाट म नेपाल टिमको तर्फबाट एकदमै हृदयदेखि आभार व्यक्त गर्दछु। एक्सिलेन्ट पर्फर्मेन्स उसलाई भनौँ न त वर्डै छैन कि उसलाई के किसिमले उहाँहरूको स्वागत गर्ने भन्ने कुराहरू। आजै उहाँहरू फर्किसक्नु भएको छ हैन। सो जुन एउटा भनौँ न अब हार जित त पार्टै गेमको, तर अरू कन्ट्रीलाई जसरी हामीले चाहिँ जुन पर्फर्मेन्स गरेको छ, बङ्गलादेशसँग एकदमै क्लोज गरेर हारेको छौँ, त्यसपछि गएर इन्डिया जस्तो महाशक्तिशाली टिमलाई हराएको छौँ, त्यसपछि गएर मलेसियालाई चाहिँ 5.2 मा हराएको छौँ। सो एक्सिलेन्ट पर्फर्मेन्स, त्यसको वर्डै छैन। सबै श्रेय भनौँ चाहिँ एउटा team management, coaching staff, support staff, यी सबैलाई जान्छ, जो जति पनि ऊ सपोर्ट गर्ने छ। सो म फेरि वन्स मोर भन्छु कि उहाँहरूलाई धेरै धेरै मेरो हृदयबाट आभार, धन्यवाद व्यक्त गर्दछु र आगामी दिनमा तिनीहरूले यही किसिमको पर्फर्मेन्स गरेर सिनियर टिममा पनि आउनुपर्छ।
यसअघि एसिसी एसिया कपमा नेपाली टिमको नतिजा कस्तो हुने गर्दथ्यो?
भनौँ न अब धेरै त हामी एसिया कप धेरै खेलेको छैन 19को होइन, अब जस दुई तिनवटा 19मा टुर्नामेन्ट्स हामी खेलेको छौँ। सो त्यसमा पर्फर्मेन्स हाम्रो राम्रै भएको छ, तर हामीले चाहिँ भनौँ न टेस्ट राष्ट्रहरूलाई चाहिँ हराएको थिएनौँ कि यो फर्स्ट टाइम हो हाम्रो उसमा टेस्ट कन्ट्रीलाई हामीले हराएको, त्यो पनि भनौँ इन्डिया जस्तो सशक्त एकदमै जस्तो कि राज्य गरेको छ क्रिकेटमा, त्यस्तो जसलाई भने भनौँ न मैले भनौँ न भित्रबाट यति पुरा मै होइन कि सम्पूर्ण देशवासी नै त्यसको लागि खुसी छौँ हामीहरू होइन। सो एक्सलेन्ट पर्फर्मेन्स भन्नुपर्छ र अहिले यी केटाहरूले जुन पर्फर्म गरेको छ त्यो तिनीहरूले भनौँ न मैले त्यो सिनियर टिमलाई पनि नक गरेको छ त्यहाँनिर।
अहिलेको यो टिममा राष्ट्रिय टिमका खेलाडीहरू कतिजना हुनुहुन्थ्यो र अन्य खेलाडीहरूको अवस्था के थियो त्यसको बारेमा बताइदिनुहोस् न।
अब भनौँ न जस्तो अहिले हाम्रो चाहिँ डिभिजन 1को चाहिँ 7 राउन्डको हाम्रो अहिले प्रिपेरेसन स्टार्ट छ होइन। भनौँ अब म्याच फर्स्ट 7 विक चाहिँ हामीले चाहिँ फिटनेसमा अलिक लोड गऱ्यौँ, त्यसपछि अहिले म्याचेसहरू चालु छ, सेलेक्सन म्याचेसहरू चालु छ, दुईवटा म्याच भइसकेको छ र दुईवटा म्याच बाँकी छ र हामी चाहिँ 29मा चाहिँ हामी चाहिँ दुबईमा जाने हो र अब त्यहाँ चाहिँ हामी दुईवटा प्र्याक्टिस म्याच र हाम्रो दुईवटा चाहिँ दुबईसँग युएसँग नै दुईवटा हाम्रो चाहिँ 7 राउन्डको म्याच छ। त्यो हाम्रो लागि भनौँ न अब त्यो त हामी म्याच त एउटा प्र्याक्टिसको लागि भनौँ न हाम्रो आगामी जुन फेब्रुअरीमा WCL second round division 2को म्याचेसहरू छ त्यसको लागि एउटा प्रिपरेसन पनि राम्रो र हाम्रो एउटा नयाँ खेलाडीहरूलाई भनौँ न एउटा चान्स दिएर नयाँ प्रतिभालाई देखाउने एउटा मौका पनि छ। सो अन्डर 19को जुन केटाहरूले हामीले पनि पहिला पनि हामीले जुन सेलेक्सन गर्दाखेरि पनि भने हामी दुईवटा केटाहरू पहिला अलरेडी दुईवटा त छ, तर दुईवटा अरू नयाँ केटाहरूलाई हामीले चाहिँ टिम भनौँ न क्याम्पमा ल्याएर उनीहरूको पर्फर्मेन्स उनीहरूले कतिको आफूलाई सो गर्न सक्छ, सो त्यो हिसाबले उनीहरूले चाहिँ राख्छु र बेस्ट उनीहरूले अब त्यही पर्फर्मेन्स त्यहाँ दिन्छ भने चाहिँ हामी डेफिनेट उनीहरूले लिएर जान्छौँ।
आदरणीय दर्शकवृन्द, अहिले हामीले यहाँहरूलाई नेपाल तथा भारतबीच क्रिकेट प्रतियोगिता भइरहेको, मलेसियामा भइरहेको क्रिकेट प्रतियोगिताको दृश्य देखाइरहेका छौँ। यो खेल नेपाल र भारतबीच जुन खेल भएको थियो जसमा नेपालले विजय हासिल गरेको थियो, यो खेलका बारेमा केही टिप्पणी गरिदिनुहोस् न।
स्टार्टिङमा भनौँ न, जसो हामीले चाहिँ ब्याटिङ फर्स्ट गऱ्यौँ होइन, त्यसमा चाहिँ स्टार्टिङमा विकेट गिर्यो जुन दिपेन्द्र ऐरीले जुन एउटा भनौँ न एउटा क्याप्टेनको जिम्मेवारी भूमिका निर्वाह गर्यो, उसलाई सपोर्ट गर्ने अरू केटाहरूले पनि गरेको छ। उनले जुन 86 को आफ्नो एउटा इनिङ खेल्यो र 4 विकेट लियो होइन, त्यहाँनिर चाहिँ भनौँ न एउटा अर्कै किसिमको माहौल तयार भएको थियो। र जुन 186 बनायो त्यसमा हाम्रो चाहिँ स्पिनर्स जुन स्पेसली होइन, फास्ट बलरले पनि सपोर्ट गरेको छ त्यो होइन, तर स्पेसली स्पिनर्स अनि जुन फिल्डर्सहरूले जो एउटा सपोर्ट गरेको छ, रियली भन्छु कि हामी कसैभन्दा कम छैन, एज अ टेस्ट कन्ट्री भनौँ या नन टेस्ट कन्ट्री, हामीमा त्यो छ, तर उसलाई हेर्ने मान्छेहरू हामीसँग छैन आजको डेटमा।
भारत यसअघि यो प्रतियोगितामा दुई पटक विजय भइसकेको थियो, यसपालि समूह चरणबाटै बाहिरिएको छ। के यसलाई कसरी टिप्पणी गर्नुहुन्छ यहाँले?
अब टिप्पणी कस्तो हुन्छ भने क्रिकेट गेम हो के त तपाईँको होइन, अब गेममा जित्न र हार्न लागेको हुन्छ। त्यो दिनमा हामीले बेटर क्रिकेट खेल्यौँ, सिम्पल कुरा हो। त्यो क्रिकेट हामीले राम्रो क्रिकेट खेल्यौँ अनि तिनीहरूले चाहिँ त्यसलाई हामीलाई फलोअप गर्न सकेन। अब हुनसक्छ कि यस उनीहरूले हामीलाई चाहिँ त्यस्तो इजी लियो कि त्यो पनि एउटा छ होइन, तर जे होस् हामीले चाहिँ नेपालले चाहिँ इन्डियालाई हराएको छौँ, मान्छेलाई हराएको छैन कि नेपाललाई हराएको छौँ। सो हामीले बेटर क्रिकेट खेलेर नै हराएको छौँ, त्यसमा नो डाउट, उसमा कुनै ऊ छैन। सो ठिक, अब उनीहरूलाई पनि एउटा भनौँ न नेपाल पनि क्रिकेट खेल्छ भन्ने कुरा उनीहरूलाई एउटा चाहिँ भनौँ न एउटा थाहा पायो कि यस नेपालले पनि यस्तो राम्रो क्रिकेट खेल्छ भन्ने कुरा उहाँले एउटा चाहिँ मेसेज दिएको छ एउटा।
यसपालिको जुन टिम छ, यो टिमको सबभन्दा सकारात्मक पक्ष यहाँले केलाई मान्नुहुन्छ?
अब सकारात्मकमा भनेको छ भने दुईवटा म्याच जुन खेल्यो त ब्याटिङ पनि राम्रै गरेको, फिल्डिङ पनि राम्रो, बलिङ पनि राम्रो, तिनटै डिपार्टमेन्ट। यस अस्ति चाहिँ अफगानिस्तानको जुन सेमिफाइनल म्याच थियो त्यसमा या हामीले जुन ब्याटिङ चाहिँ हाम्रो, मैले अस्ति एउटा इन्टरभ्यूमा पनि भनेको थिएँ, हामीले बोर्डमा 250 रन लगाउन सक्छु भनेपछि हामी चाहिँ म्याचलाई चाहिँ जस्तो टाइपमा पनि टर्न गर्न सक्छौँ। यस हाम्रो ब्याट्सम्यान त्यो दिन चलेन, या जुन चाहिँ एउटा दिपेन्द्र भनौँ स्टार्टिङको जुन 3-4 विकेट छिटै नै गइहाल्यो 24-25 रनमा, त्यो हाम्रो लागि एउटा घाटा भयो। र अर्धशतक जुन अनिल भाइले हानेको छ सुपर इनिङ हो भनौँ अफगानिस्तानको अगेन्स्ट, एकदमै अहिलेको च्याम्पियन टिम नै त्यही हो, किनकि पाकिस्तानलाई पनि उनले 57 रनमा अल आउट गरेको थियो यही टुर्नामेन्ट्समा। सो राम्रो खेलेको, मैले नराम्रो भन्दैन, तर यस क्रिकेटमा दिन हुन्छ, त्यो दिन हामीले हिजो हाम्रो लागि एकदमै नराम्रो दिन भन्नुपर्छ त्यसलाई, सेमिफाइनलको दिन। तर ओभरअल म भन्छु केटाहरूले सुपर खेलेको, उसमा नो डाउट।
अफगानिस्तान अहिले नयाँ शक्तिका रूपमा क्रिकेटमा उदाएको छ र विभिन्न पटक नेपाल अफगानिस्तानसँग पराजित भइसकेको अवस्था छ। के छ अफगानिस्तानलाई नेपालले कसरी गयो भने आगामी दिनमा नेपाल पछि पर्नु पर्दैन र राम्रो नतिजा नेपालले हासिल गर्न सक्छ जस्तो तपाईँलाई लाग्छ?
तपाईँले एकदमै राम्रो क्वेसन गर्नुभएको छ, किन हाम्रो लागि पनि एउटा च्यालेन्ज नै हो, किन अहिले उहाँहरूले चाहिँ टेस्ट मान्यता पाइसकेको छ होइन। र हामी भनौँ न स्टार्टिङमा जतिखेर उहाँहरूले 2001 मा इन्ट्री गर्नुभएको थियो, हामीले फर्स्ट म्याच नै उहाँहरूलाई हराएको 3-4 रनले होइन। तर आजको डेटमा उहाँहरू ओडिआईमा चाहिँ ओडिआई स्ट्राइकर पाउनु किन पाउनुभयो त? त्यसको साथमा प्लेयरहरूको पनि योगदान छ र एडमिनिस्ट्रेसन हो सबभन्दा इम्पोर्टेन्स भनेको। एडमिनिस्ट्रेसन जबसम्म हुँदैन तबसम्म केही गर्न सक्छ। प्लेयरले के गर्छ? प्लेयरको काम हो खेल्ने, कोचको काम हो ग्राउन्डमा उसलाई चाहिँ राम्रो प्लानिङ गर्ने, राम्रो व्यवस्थित उनीहरूलाई खेल गर्ने, तर ओभरअल मिलाउने काम कसको हुन्छ भने चाहिँ म्यानेजमेन्टको हुन्छ। सो हामीसँग म्यानेजमेन्टै छैन। त्यो म्यानेजमेन्ट भइदिएको भए मेबी हामी क्रिकेट अरू राम्रो हुन्थ्यो कि आजको जुन राम्रो छ क्रिकेट, तर अरू राम्रो हुन सक्थ्यो। त्यो चाहिँ म्यानेजमेन्ट भएपछि डेफिनेट हामी चाहिँ राम्रो गर्न सक्छौँ त्यसको लागि।
म एउटा जिज्ञासा राखिहालौँ, अहिले नेपाल क्रिकेट सङ्घ निलम्बित भएको अवस्था छ, अहिले क्रिकेटको व्यवस्थापन कसरी सञ्चालन भइरहेको छ, गतिविधि के छ, यसको बारेमा बताइदिनुहोस् न।
अब सिम्पल हो, सबलाई थाहा भएको कुरा छ होइन। अब जस्तो कि आइसिसी र एसिसीको कुरा छ यहाँनिर। अब आइसिसी भनौँ न, अब जस्तो कि उहाँले आइसिसीले चाहिँ एउटा चाहिँ जिम्मेवारी भनौँ न हाम्रो चाहिँ भावना घिमिरेजीलाई दिनुभएको छ एउटा मिडिएटरको रूपमा, र सेलेक्सनको जिम्मेवारी एज अ म कोचको नाताले मलाई दिएको छ र टिमको क्याप्टन पारस खड्काजीलाई, अनि चाहिँ हाम्रो डेभलपिङ जो आइसिसीको म्यानेजर अनिमुल इस्लाम भन्ने उहाँलाई दिएको छ। सो हामीले सेलेक्सन एउटा भनौँ न अब लिमिटेसनमा बसेर काम गरिरहेको छौँ। उनीहरूले पनि ल हामीले चाहिँ 2 महिनाको प्रोग्राम दियो भने पनि उनीहरूले 1 महिनाको प्रोग्राम गर र यो कन्डिसनमा तपाईँहरूले सेलेक्सन गर्नुपर्छ भनेर हामीलाई चाहिँ एउटा हामीले त्यो हिसाबले नै गर्नुपर्छ। तर हामीले चाहिँ एडमिनिस्ट्रेसन भइदिएको हामी त्यस्तो हामी टुर्नामेन्टभित्र एकदमै राम्रो टुर्नामेन्ट्स गरेर त्यसबाट बेस्टभन्दा बेस्ट प्लेयर लिएर अहिले पनि बेस्ट प्लेयर लिन्छ, तर के छ भने चाहिँ हामी 25-30 प्लेयरभित्रै हामी सीमित छौँ अहिले। त्यो हिसाबले चाहिँ अलिकता त्यो चाहिँ कस्तो भने अलिक डिफिकल्ट चाहिँ हामीहरूलाई पनि कि नयाँ प्लेयर हामीले हेर्न पाएको छैन, टुर्नामेन्ट्स हामीसँग छैन, खालि T20 maximum छ। अस्ति राष्ट्रिय खेलकुद परिषदले चाहिँ 50 ओभरको म्याच खेलायो, त्यो बाहेक म भन्छु 2 वर्षसम्म अहिलेसम्म नेपालमा 50 ओभरको म्याचै भएको छैन। सो कहाँबाट हामी डेभलप गर्न सक्छौँ? त्यसको लागि हाम्रो त स्ट्रक्चरै चेन्ज हुनु पऱ्यो।
2 डेज म्याच हुनु पऱ्यो, 50 ओभर्सको अलग्गै म्याच हुनु पऱ्यो, 80 ओभर्सको म्याच हुनु पऱ्यो, T20 हुनु पऱ्यो, स्कुल लेभललाई प्रमोटिङ गर्नु, धेरै कुराहरू छन्। तर त्यसको लागि एडमिसन क्रिकेट एसोसिएसन हुनु जरुरी छ त्यहाँनिर। र म साथीहरूलाई पनि भन्छु नि, धेरै ठुलो छ, मैले भन्छु अहिले मिलाउनु पनि सकिन्छ कि आजको डेटमा सबले सेक्रिफाइस गरेको छ, कसैले 20 वर्ष गरेको छ, कसैले 40 वर्ष गरेको छ। त म भन्छु खालि 5-6 महिना सेक्रिफाइस गरिदिनु उहाँहरूले, जुङ्गाको लडाइँ नलडेर 5-6 महिना खालि सेक्रिफाइस गरेर ल हामी मिलेर जाऊँ र त्यसपछि 5-6 महिनापछि हामी चाहिँ हाम्रो जुन हामीले चाहिँ आइसिसीले रिलिज गर्छ, त्यसपछि हामी इलेक्सन गर्छौँ, त्यसपछि जो आए पनि केही प्रब्लम छैन। तर त्यो सबभन्दा इम्पोर्टेन्ट कि उहाँ हामीहरूले मिलेर गएपछि आइसिसीले पनि नाइ भन्दैन।
एसिसी र आइसिसीका तर्फबाट नेपालमा विगतमा विभिन्न परियोजनाहरू प्राप्त भएका थिए, जसको कारण नेपालमा विभिन्न खेलाडीहरूले, प्रशिक्षकहरूले प्रशिक्षण हासिल गर्ने र उपकरणका साथै अन्य सहयोगहरू पनि प्राप्त गरेका थिए। के छ अवस्था अहिले? एसिसी आइसिसीले नेपाललाई सहयोग गरिरहेको छ?
अहिले म जुन एउटा पहिला थियो जसो भने क्रिकेट एसोसिएसन थियो, त्यस्तो चाहिँ छैन तपाईँको। यस कुनै प्रोग्राम्स आयो भनेपछि ऊ पनि हामीले जबरजस्ती नक ढोका ढकढकाएपछि मात्रै हामीलाई चाहिँ ल आइजान त भन्ने कुरा हुन्छ। तर उहाँहरूले आफ्नो इन्ट्रेस्टमा चाहिँ त्यो गर्दैन कि ल तपाईँहरूले यो गर्नुहोस् ऊ गर्नुहोस् होइन। जस्ट फोकस के छ भने यो टुर्नामेन्ट छ, तपाईँको लागि यो बजेट हो र यो बजेटभित्र तपाईँहरूले काम गर्ने हो, त्यति उहाँहरूको काम छ। एक महिनाको प्रिपरेसन दिन्छ, what ever कति बजेट छ त उहाँ त हाम्रो चाहिँ भावनाजीलाई नै थाहा हुन्छ, त्यो त हामीलाई थाहा हुँदैन, हामी टेक्निकली हेर्ने मान्छे सेलेक्सन गरिदिन्छौँ त्यो। तर त्यत्तिकैले पुग्दैन क्या प्रिपरेसनको लागि। प्रिपरेसन कहाँ खेल्ने हो, के गर्ने हो, त्यो हिसाबले कन्डिसन हेरेर सेटअप गर्नुपर्छ। तर अब हामीलाई मजबुर छौँ, के गर्ने, क्रिकेट खेल्नै पर्ने हो। म भन्छु केटाहरू जुन छन् हाम्रो भनौँ, उनीहरूलाई त म एकदमै हृदयदेखि धन्यवाद गर्छु, उनीहरूले यो कन्डिसनमा पनि आएर होइन खेलिरहेछ। कतिजना विवाहित छन्, कतिजनाको एज भइसक्यो, रिटायरमेन्ट लिने भइसकेको छ, तैपनि फ्यामिली सबैलाई छोडेर क्रिकेटमा सेक्रिफाइस गरेको छ। के को लागि? देशको लागि। त्यो कुरा पनि बुझिदिनु पऱ्यो सबै साथीहरूले कि यस यत्रो उनीहरूले उहाँहरूले पनि गरेको छ, 40-40 वर्ष सेक्रिफाइस गरेको छ, 20 वर्ष गरेको छ, 15 वर्ष गरेको छ, आफ्नो तर्फबाट गरेको छ। तर यो म भन्छु 5 महिना खालि, यो 5 महिना हामीले ल 5 जनालाई 6 जना 7 जनाको बडी बनाएर ल हामी मिल्यौँ, हामीलाई चाहिँ त रिलिज गर्दै हामी स्मुथली चलाउँछु भनेपछि किन मान्दैन आइसिसीले? मान्छ। यहाँ त अब अर्कै किसिमको लडाइँ चाहिँ छ, त्यसले त्यसरी चाहिँ हुँदैन। म भन्छु अहिले पनि जसो जिल्लाको इलेक्सन भइसकेको छ, अब रिजनल र सेन्टरको बाँकी छ, यो अरू 4, 6, 7 महिना जान्छ। अब 6-7 महिना क्रिकेट यत्तिकै रहने त्यो त भएन नि त त्यहाँनिर। त्यसको लागि म भन्छु उहाँहरूले गर्नु पर्यो छिटोभन्दा छिटो, कि चाहिँ उहाँहरू नलागोस् सबभन्दा राम्रो त। जुङ्गाको लडाइँ नलडोस् प्लिज, म उहाँहरूलाई भन्छु, किनभने चाहिँ त्यसले गर्दा क्रिकेट मरिरहेछ कि तपाईँको। अब अन्डर 16को म एक्जाम्पल दिन्छु। अन्डर 16 तपाईँको 11 देखि 18 तारिकसम्म चाहिँ थाइल्यान्डमा छ। अहिलेसम्म हामीसँग प्रिपरेसन छैन। 2 दिन अगाडि म्यासेज आउँछ, ल तेरो टिम तयार पार। अब नेपालभरिमा यत्रो क्रिकेट भइरहेछ, कहाँबाट तयार पार्ने हामीले? आइसिसी एसिसीलाई रिक्वेस्ट गऱ्यौँ, ल ओके हामीलाई चाहिँ ट्यालेन्ट हन्ट प्रोग्राम हामी गर्छौँ, हामीलाई यति बजेट they भन्दाखेरि होइन, तैँले चाहिँ यति बजेटले यत्तिकैमा काम गर भन्छ। अब कसरी गर्ने? एक क्षेत्रबाट हामीले यत्रो नेपालभरिमा एक क्षेत्रबाट 4 जना खेलाडी ल्याएर हामीले यहाँ पोसिबल छ? गाली गर्छ मान्छेहरूले। त पनि के गर्ने त? मजबुर भएर टिमलाई पार्टिसिपेट त गराउनु पर्यो। किन म च्यालेन्ज गर्छु कि यही टिमले चाहिँ क्वालिफाई गर्नु, हामी चाहिँ च्याम्पियन भएर आउँछु 16को, किन पहिला पनि च्याम्पियन भएर आएको छौँ, अहिले पनि हामीले चाहिँ आजदेखि क्षेत्रहरूमा चाहिँ हामीले चाहिँ सेलेक्सन प्रक्रिया स्टार्ट गरेको छौँ। सो झेलिरहेको छौँ हामीहरूले त्यो कुराहरू। तर त्यो साथीहरूले पनि बुझिदिनु पऱ्यो कि यस खालि एउटा कुराले गर्दाखेरि बिग्रिरहेछ, किन बिग्रिरहेछ त? त्यो कुरा सल्भ सबै एउटा टेबलमा बसेपछि म भन्छु 15 मिनटमा सल्भ हुने कुरा हो, धेरै पनि टाइम लाग्दैन। त्यो कुरा चाहिँ उहाँहरूले चाहिँ सोचिदिनु पऱ्यो, राज्यले पनि त्यसलाई अलिकता प्रेसर दिएर उहाँलाई गराउनु पऱ्यो। यी कुराहरू चाहिँ इम्पोर्टेन्ट छ के सर।
यसपालिको मलेसियाको प्रतियोगिताको अर्को उपलब्धि मेरो विचारमा यहाँहरूले नै प्रशिक्षित गराउनु भएको विनोद दासले प्रशिक्षकको जिम्मेवारी पाउनुभयो र उहाँकै प्रशिक्षणमा नेपाली खेलाडीले जुन उपलब्धि हासिल गरेको छ, एकजना नेपालका राष्ट्रिय टिमका कप्तानको भूमिका निभाइसक्नुभएका खेलाडीको प्रशिक्षणमा जुन टिमले विजय हासिल गरेको छ र सेमी फाइनलसम्मको यात्रा तय गरेको छ, यसलाई प्रमुख प्रशिक्षकको नाताले तपाईँले कसरी हेर्नुभएको छ?
मैले अब उसलाई त पहिले नै कङ्ग्रेस भनिसकेको छु विनोदलाई, because एउटा राम्रो लामो समयसम्म क्याप्टनसिप पनि गरिसकेको छ, अन्डर 19 पनि उनले खेलेर सानो एजबाट नै खेलेर क्रिकेट आएको छ र उसलाई थाहा छ कि यस के कन्डिसन छ, कस्तो छ, बच्चाहरूलाई कसरी राख्नुपर्छ, एउटा वेल प्लानिङ गरेर खेलेको र त्यसले गर्दा म्याच जित्यो। सबैको हार्डवर्क छ त्यहाँनिर होइन, विनोद दासको सपोर्टिङ स्टाफको होइन, अब यहाँ बसेर पनि हामीहरूले पनि सपोर्ट गरेको हौँ। सो प्लेयरहरूले जुन मेहनत गरेको छ त्यसको सबैको फल सबैले गरेर नै रिजल्ट आएको यहाँनिर। सो म फेरि अगेन्स्ट म भन्छु कि Nepal under 19 team, supporting staff सबैलाई म धन्यवाद व्यक्त गर्छु।
अब मलेसियामा त नतिजा राम्रो प्राप्त भयो, सञ्चार माध्यमहरूमा समाचार आए, त्यो टिममा राष्ट्रिय टिमका खेलाडीहरू त अब राष्ट्रिय टिममा फर्कनुहुन्छ होला र उहाँहरूको प्रशिक्षण जारी रहन्छ होला, र अन्य खेलाडीहरूको भविष्य के हुने हो? अब व्यक्तिगत तर्फबाट लाग्नुपर्ने हो कि अथवा उहाँहरूलाई कसरी अब प्रशिक्षण जारी राख्ने हो, के हुन्छ अब?
हो, अब यो तपाईँले एकदमै ब्रिलियन्ट क्वेसन सोध्नु भएको छ। अन्डर 19 पछि हामी अलवेज हाम्रो केटाहरू हराएको छ। क्रिकेट सङ्घ थियो त्यतिखेर पनि हराएको छ र अहिले क्रिकेट सङ्घ छैन तब पनि हराउने हो। किन भनेपछि अन्डर 19 पछि एज चाहिँ ओभर हुन्छ र हामीसँग त्यो इभेन्ट चाहिँ छैन कि तिनीहरूलाई हामीले चाहिँ एउटा बेरियरमा राख्नु सकौँ। 20 जसले पर्फर्म गर्छ ऊ सिनियरमा आउँछ, त्यसपछि चाहिँ चान्सै छैन। अब सिनियर केटाको लाई चाहिँ पनि काट्नको लागि त्यो लेभलको पर्फर्मेन्स हुनु पऱ्यो, यत्तिकै त हुँदैन। सो 19 पछि हामीले चाहिँ 23 भन्ने एउटा उमेर समूहको चाहिँ प्रतियोगिता गर्नुपर्छ या टिमलाई चाहिँ तयार पार्नुपर्छ। तब गएर त्यो 3 वर्षको बिचमा चाहिँ उनीहरूले चाहिँ आफूलाई प्रिपेयर गरेर अनि सिनियरमा आउँछ, अनि हामीलाई सिनियरमा पनि राम्रो प्लेयर पाउँछ। बेन्च बनाउँला हामी, त्यसलाई बेन्चै बनाउँला। तर त्यो किसिमको एउटा चाहिँ नयाँ किसिमको भनौँ न एउटा चाहिँ हामीले चाहिँ तयारै पार्नुपर्छ। तर च्यालेन्ज छ यस। अब यो T19बाट फर्किसकेको केटाहरू जसको एज छ ऊ त खेल्ला, जसको एज छैन तिनीहरूलाई एउटा चाहिँ समस्या छ। अब उनीहरूले त्यो कन्टिन्युटी प्र्याक्टिस गर्नु पऱ्यो। त म एउटै भन्छु, यहीँबाट म एउटा भनौँ कर्पोरेट हाउसलाई पनि म एउटा रिक्वेस्ट गर्छु कि यस जुन पोटेन्सियल केटाहरू छ तपाईँहरूले उसलाई चाहिँ जसरी अहिले सिनियर केटाहरू 19को केटाहरूलाई राख्नु भएको छ त्यसरी उहाँहरूको पनि अलिकता आफूलाई सपोर्ट गरिदिनुहोस्, अनि हाम्रो नेपाल क्रिकेटलाई पनि त्यसको लागि सपोर्ट हुन्छ।
यहाँले भर्खरै उठाउनुभयो कर्पोरेट हाउसहरूको संलग्नताबारे। के छ अहिले क्रिकेट कतिको रोजगारमूलक बनेको छ र क्रिकेटमा जीवन अर्पित गर्नुभएका खेलाडीहरूले अहिले आफ्नो गुजारा गर्नको लागि यो खेल कतिको रोजगारमूलक बनेको अवस्था छ?
अब कस्तो छ भने चाहिँ अब जस्तो हाम्रो चाहिँ अब 3टा विभागीय टिम छन्। अब म्याक्सिमम् हामीसँग सिनियर टिम या 19को प्लेयर मिलाएर 3टा विभागीय टिम, जस्तो सशस्त्र प्रहरी भनौँ, नेपाल आर्मी र नेपाल प्रहरीमा 3टामा म्याक्सिमम् हाम्रो चाहिँ केटाहरू छन् त्यहाँनिर। तर त्यो त्यतिकैले पुग्दैन। जस्तो कर्पोरेट हाउसमा छन्, अब जो नेपालमा त छन् नि राम्रो राम्रो ठुल्ठुलो कर्पोरेट, उहाँहरूले पनि त्यो किसिमको चाहिँ आफ्नो एउटा टिम बनाएर पार्टिसिपेट गराउनु पऱ्यो या उसलाई एउटा सानो एमाउन्ट्स दिएर टोकन दिएर उसलाई चाहिँ उसमा जो आफ्नो कम्पनीजमा राख्यो भने चाहिँ उसले कन्टिन्युटी प्र्याक्टिस गर्ने पनि पायो, नेपाल क्रिकेटलाई सपोर्ट पनि भयो, उसको लाइफ पनि एउटा सेक्युर हुने भयो। त्यो किसिमको चाहिँ एउटा चाहिँ माहौल पैदा गर्नुपर्छ हामीहरूले।
अहिले के छ क्रिकेटको नयाँ पिँढीहरूको क्रिकेटमा प्रवेश कतिको भइरहेको छ र यसका लागि कस्तो व्यवस्था भयो भने अझ नयाँ नयाँ प्रतिभावान खेलाडीहरू क्रिकेटमा भित्रिन्थे होला?
नेपालमा ट्यालेन्टको कमी छैन सर, म भन्छु एज जुनियर लेभल भनौँ या माथिको लेभल भनौँ या वुमेन्समा भनौँ, सबैमा ट्यालेन्ट छ। तर अब त्यो ट्यालेन्ट्सलाई कसरी हामीले निखार्ने त? सबभन्दा पहिला क्वेसन जहाँबाट घुमिफिरी आउँछ क्रिकेट एसोसिएसनकै आउँछ क्या सर। सो सबभन्दा पहिला क्रिकेट एसोसिएसन हुनु पऱ्यो, त्यसपछि एउटा राम्रो प्लानिङ गर्नु पऱ्यो, हाम्रो डोमेस्टिक इन्फ्रास्ट्रक्चरको के कसरी जाने भनेर, तब गएर मात्रै हामीले चाहिँ राम्रो पर्फर्म दिन सक्छौँ। अहिले त हामीले के भने चाहिँ धक्का हानेर गइरहेको जस्तो मात्रै देखिरहेको छ कि यहाँनिर क्रिकेटहरूले पनि आफ्नो सबैको सपना के छ भने चाहिँ नेपाललाई वर्ल्ड कपसम्म क्वालिफाई गराएर पुगायो भने सबैको ड्रिम छ। जसले 15 वर्ष खेलेको छ, कसले 12 वर्ष खेलेको छ, सबैको सपना छ कि एज अ टिमलाई चाहिँ जसरी पनि पुस गरेर लिएर, त्यसैले खेलिरहेछ केटाहरू।
अब अहिले उहाँहरू फर्कनु भएको छ मलेसियाबाट। अब यसपछि के छ तपाईँको क्यालेन्डर, कसरी नेपालको क्रिकेट टिम अगाडि बढ्छ?
अब क्यालेन्डर अब च्यालेन्ज हो यो त, अब किनभने क्रिकेट एसोसिएसन छैन अहिले सबभन्दा। अब हामीले चाहिँ एसिसी र आइसिसीको प्रोग्रामलाई फलोअप गर्ने मात्रै हो। अब इन्डिभिजुअली केटाहरूले आफूलाई चाहिँ होइन, जस्तो अब टुर्नामेन्ट्सको कुरा गरौँ, टुर्नामेन्ट्स नेपालमा त्यो T20 बाहेक अरू टुर्नामेन्ट चाहिँ हुँदैन। सो त्यही अब भनौँ न, अब कर्पोरेट हाउस हुन्छ, नेपाल सरकारलाई एउटा रिक्वेस्ट गरेर 23 को टुर्नामेन्ट्स गरौँ या 19 पछिको टुर्नामेन्ट, 21 एज बारको टुर्नामेन्ट गरौँ, यस्तो कुरा खालि प्रोग्राम लिएर उहाँहरूलाई रिक्वेस्ट गरेपछि डेफिनेट राज्यले अहिलेसम्म हामीलाई धेरै कुरा यो 2 वर्षमा त धेरै दिएको छ भन्छु म, इन्फ्रास्ट्रक्चरदेखि लिएर अब भनौँ प्लेयरलाई सपोर्टको कुराहरू धेरै कुरा।
के हो मूलपानीको अवस्था के छ अहिले?
तपाईँको मूलपानी हामीले चाहिँ अस्ति भनौँ न हाम्रो चाहिँ रेडी भएको छ खेल्ने लायक, खेल्ने हामीले त्यसलाई चाहिँ सुरुवात पनि गऱ्यौँ खेलेर होइन, एज अ एक्स प्लेयर र करेन्ट खेल्ने जुन सिनियर प्लेयरहरू थियो त्यसमा म आफू पनि एउटा टिमको क्याप्टन थिएँ, सदस्य सचिव 11 भनेर होइन। अनि एउटा चाहिँ तपाईँको त्यो दुईवटा टिम खेलेर हामीले ओपनिङ गऱ्यौँ र खेल्ने लायक भएको छ। सो अब त्यसलाई कन्टिन्युटी दिनु पऱ्यो, त्यसलाई होइन, यसलाई सुरक्षित भएर के के चाहिने हो त्यसलाई चाहिँ पूर्वाधारहरू त्यसलाई गर्नु पऱ्यो र त्यसमा चाहिँ के लाग्ने कुराहरू के चाहिँ त्यसलाई हामीले इन्टरनेसनल टाइपको ग्राउन्ड बनाउने हो नि, हाम्रो ड्रिमै त्यो थियो नि त, इन्टरनेसनल ग्राउन्ड बनाउने भने। सो त्यही हो कि अब त्यसलाई चाहिँ अरू चाहिँ केही थप थप पारेर होइन राम्रो किसिमको चाहिँ त्यसलाई माटो फिलिङ अलिकता काम बाँकी छ, त्यसमा ग्रिननेस गर्नु पऱ्यो, अलि विकेट्सको कुरा छ, अरू कुरा त इन्फ्रास्ट्रक्चर छँदैछ त्यहाँनिर, अलिकता काम छ। मेबी मलाई लाग्छ अलिक कन्टिन्युटी गरेपछि त्यो 6-7 महिनामा हुन्छ। तर हामी चाहिँ प्लेबल छ, त्यहाँ ग्राउन्ड खेल्ने लायक छ। र आज स्पोर्ट्स काउन्सिलको भनौँ न एकाडेमी छ, उसले आज प्र्याक्टिस पनि गरिरहेको छ त्यहाँनिर।
हाम्रो कार्यक्रममा आएर क्रिकेटका विविध पक्षबारे जानकारी दिनुभएकोमा तपाईँलाई धन्यवाद छ।
धन्यवाद सर।
आदरणीय दर्शकवृन्द, आज हामीले क्रिकेट सम्बन्धमा चर्चा गरिरहेका थियौँ। मलेसियामा भएको एसिसी एसिया कप क्रिकेट प्रतियोगिता, जुन प्रतियोगिता 19 वर्ष मुनिका खेलाडीहरूको प्रतियोगिता थियो, सो प्रतियोगितामा नेपाली टिमले सेमी फाइनलसम्मको यात्रा तय गरेको थियो र शक्तिशाली राष्ट्र भारतलाई समेत पराजित गरेको थियो र नेपाली खेलाडीहरूको त्यो उत्साहलाई निरन्तरता दिनको लागि सम्बन्धित पक्षले ध्यान दिनुपर्ने र क्रिकेट सङ्घलाई सक्रिय बनाउनु पर्ने र क्रिकेट सङ्घको निर्वाचन तत्काल हुनुपर्ने कुरामा प्रमुख प्रशिक्षक जगत टमाटाले जोड दिनुभएको छ। यसका साथसाथै आजको कार्यक्रम यहीँ समाप्त गर्ने अनुमति चाहन्छु। अर्को हप्ता पुनः खेल क्षेत्रसँग सम्बन्धित व्यक्तिलाई लिएर उपस्थित हुनेछु। त्यतिन्जेल मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।